नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। आज म उपस्थित भएको छु नेपालका प्रधानमन्त्री बालेन शाहको कुण्डली लिएर। राजनीतिमा होमिएको करिब करिब 4 वर्षमा नै उहाँ कसरी प्रधानमन्त्री जस्तो शक्तिशाली पदमा आसीन हुन पुग्नुभयो, आउनुहोस् उहाँको कुण्डलीमा के कस्ता राजयोगहरू छन् र के कस्ता दुर्योगहरू पनि हुन सक्छन्, तिनीहरूको लेखाजोखा गरौँ आजको यस बसाइमा। कुण्डली अनुसार नैसर्गिक शुभ अनि प्रेमिल शुक्र ग्रह लग्नेश भई पञ्चम प्रेम भावमा मंगल ग्रहसँग बसेको छ। यस्ता व्यक्ति उप अपार प्रेम प्रकट हुन्छ, जुन व्यवहारमा पनि देखिन्छ। अर्को सर्वाधिक शुभ अनि गुरु बृहस्पति ग्रह उच्चाभिलाषी भई सर्वाधिक शुभ अर्थात् भाग्य स्थानमा बसेको छ। हालमा बृहस्पति ग्रहकै महादशामा अर्को अति योगकारक पञ्चमे शनि ग्रहको अन्तर्दशाभित्र बृहस्पतिकै प्रत्यान्तर दशा चलिरहेको छ। राज्यकारक सूर्य ग्रह उच्च भई भाग्येश बुध ग्रहसँग अति शक्तिशाली राजयोग बनाएर केन्द्रमा अवस्थित छ। यी सबै राजनीतिक रूपमा अति शक्तिशाली संयोग भएकोले सत्तारोहणको बाटो सहज बनाएको छ। तर अफसोस, कुण्डलीमा कारक भए तापनि सर्वाधिक अशुभ शनि ग्रहको दृष्टि गुरु बृहस्पति उप परेको छ। चन्द्रमा उच्च राशिमा भए तापनि मृत्यु वा सर्वाधिक कष्ट स्थानमा बसेको यी सबै खराब संयोगहरूले अपरिपक्व, अस्थिर र विवादित निर्णयहरूको शिकार बनाउने निश्चित नै छ। राज्य स्थानमा केतु ग्रह र जनता स्थानमा राहु ग्रह बसेका छन्। यी दुवै ग्रह नैसर्गिक रूपमा विच्छेदात्मक तथा दुष्ट ग्रह हुन्। राहु तीव्र मोह र फैलावटको कारक ग्रह जनता स्थानमा भएकोले हाललाई क्षणिक रूपमा उनीप्रति जनताको मोह देखिए पनि उनको कार्यशैली र निर्णयले जनतालाई दीर्घकालीन पीडा भोग्न बाध्य बनाउने निश्चित नै छ। जनता प्रताडित भइ नै रहनेछन्। दशौं राज्य स्थानमा बसेको केतु ग्रहले राज्य भङ्गको दुर्योग पनि बनाएको छ, जसका कारण उनको कार्यकाल अपूर्ण रहने निश्चित नै छ भने सम्भवतः उनकै कार्यकालमा नेपालको राजकीय शासन प्रणालीमा पनि परिवर्तन आउन सक्छ। राजा ज्ञानेन्द्र शाहको कुण्डलीमा पनि यही राज्य भङ्ग दुर्योग भएकोले पटक पटक राज्य प्राप्ति भए तापनि स्थिर हुन सकेन र अन्ततः राज संस्था नै समाप्त भएको उदाहरण छ। त्यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुण्डलीमा पनि यही राज्य भङ्ग दुर्योगको कारणले पटक पटक सत्तामा पुगे पनि जनताबाट बहिष्कृत हुन पुगेको उदाहरण हाम्रा सामु छर्लङ्गै छ। त्यसैले उहाँको कुण्डलीमा पनि हालमा अत्यन्तै शुभ भाग्यकारक ग्रह बृहस्पति ग्रहको महादशा र अन्तर्दशा चलिरहेको हुनाले र बृहस्पति ग्रह भाग्य स्थानमा नै गोचर गरेको हुनाले उहाँलाई प्रधानमन्त्रीको पदमा पुग्न सहज बनाएको छ। धन्यवाद।